Everyone, welcome to the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. Wish you all a very happy Deepavali. May these festivities of color and light bring more happiness and joy in your life. With that, I would like to welcome today's guest. He is Man of the Year 2018, also Mr. Kathmandu 2018, Mr. Sushant. Welcome to the show Beauty Pageant Journey.
Namaste.
So how are you doing?
All fine, all good.
So let's start the conversation with pageant, होइन? यहाँको पेजेन्टको प्रिपेरेसन चाहिँ कसरी सुरु भएको थियो त?
मेरो पेजेन्ट जर्नी चाहिँ एकदमै रमाइलो तरिकाले स्टार्ट भयो होइन। Influence by my friends and all होइन, मोडलिङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर। And they were the one who like मलाई फोर्स, मोडलिङ इन्डस्ट्रीमा फोर्स गर्ने नै उहाँहरू नै थियो। सो एकदमै रमाइलो जर्नीबाट स्टार्ट भयो, फर्स्ट फेसन सोजहरूदेखि लिएर, अनि त्यहाँबाट चाहिँ मैले अनि पेजेन्टमा हात हालेँ। फर्स्टमा मेरो फर्स्ट पेजेन्ट चाहिँ Mister and Miss Glamorous Icon थियो, त्यही लगातै Mister Kathmandu 2018, then Man of the Year. First of all त I was totally blank about modeling and all, किनभने हामीले चाहिँ यसो मोडललाई हेर्दाखेरि एउटा पोज मात्रै दिने हो, अगाडि फोटो सुट मात्रै गर्ने हो भन्ने हो नि त। त्यहाँ त्यो फिल्डमा गइसकेपछि it's totally different. अनि तपाईँले धेरै कुराहरू सिक्नु पर्दो रहेछ, the way you walk, the way you talk, the way you pose होइन, इच एन्ड एभ्री चिजहरू सिक्नु पर्दो रहेछ। सो लर्निङ बेसिकबाटै लर्न गर्दै आएँ, मेन टिचर्सहरूबाटै लर्न गर्दै आएँ। So it was really tough पनि भनौँ, एउटा रमाइलो पनि थियो, रमाइलो जस रमाइलो गर्दै आएँ।
अलमोस्ट 2 वर्ष भइसक्यो यहाँले मिस्टर काठमाडौँ नेपाल 2018को टाइटल जित्नु भएको होइन? सो यो पेजेन्ट प्लेटफर्मले चाहिँ यहाँलाई कतिको ग्रो हुन हेल्प गर्यो त?
एकदमै डिफ्रेन्ट लाइक ग्रोथ गरिरहेछ, लाइक तपाईँ नपत्याउने तरिकाको ग्रोथ हुँदो रहेछ पेजेन्टबाट चाहिँ। When you get some attention होइन, एउटा पेजेन्ट जित्दाखेरि जुन अटेन्सन एउटा पाउँछ, एउटा जुन फिलिङ पाउँछ, अब जुन त्यो पेजेन्ट जितेर अझ इन्टरनेसनल पेजेन्टमा रिप्रेजेन्ट गर्न जाँदा त, एउटा नेपालको नाम लिएर जाँदा त एउटा छुट्टै भिआइपी जस्तो इन्भाइरोमेन्ट हुन्छ त्यहाँ होइन, अनि छुट्टै अटेन्सन पाउँछ। त्यसले गर्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नि, डिफ्रेन्ट पर्सनालिटीमा डिफ्रेन्ट असर पार्दो रहेछ।
Okay, so you are a civil engineer graduate, so अहिले बिजनेसमा हुनुहुन्छ यहाँ होइन? How did it all happened?
Civil engineering चाहिँ एउटा एजुकेसनल बेस भइहाल्यो। अनि त्यो पढ्दा पढ्दा चाहिँ I started doing and modeling and all. अनि त्यो मोडलिङ गर्दाखेरि I saw like different factors in modeling and all होइन, एउटा छुट्टै फ्युचर देखेँ क्या। अनि त्यसले गर्दा चाहिँ जब मैले इन्जिनियरिङ पास गरेँ, I have a choice to go like further for education or like यहीँ काम गर्नु। अनि म फेरि इन्टरनेसनल गइसकेको थिएँ नि त, त्यो इन्टरनेसनल गएकोले चाहिँ I have a different mind setup mind होइन। म नेपालमा आइसकेपछि चाहिँ म यस्तो एउटा इभेन्ट गर्छु है भन्ने एउटा माइन्ड सेटअप थियो क्या। अनि त्यो माइन्ड सेटअप गर्नको लागि चाहिँ I need to do something in Nepal, एउटा कम्पनी खोलेर के गर्नुपर्ने छ भनेपछि I started doing that. अनि त्यो गर्दा गर्दा अहिले यहाँसम्म पुगेँ and I been like spreading all over Nepal होइन, इभेन्ट्सहरूबाट and doing choreography and all, like each and every इभेन्ट्सहरू भयो, इभेन्ट अर्गनाइज गर्नेदेखि लिएर। सो त्यहीँबाट एउटा माइन्ड फ्लक्चुएट भइसकेको थियो and I really couldn't go back क्या अहिले चाहिँ। सो अहिले नै यो इभेन्टहरूमै इन्भल्भ छु अहिले चाहिँ।
यहाँ आफै काजी प्रडक्सनको सिइओ हुनुहुन्छ होइन? सो काजी प्रडक्सनले चाहिँ बेसिकली केलाई हेर्छ त?
काजी प्रडक्सन चाहिँ it's an production house होइन, it's an production house plus it's an event management company. हामीले चाहिँ इभेन्ट्सहरू पनि हेर्छौँ regarding this fashion shows and all होइन। अनि काजी प्रडक्सनले चाहिँ हाम्रो इभेन्ट फेसन मात्रै नहेरिकन कोअपरेटिभ इभेन्टदेखि लिएर इच एन्ड एभ्री इभेन्ट्सहरू, ओपनिङदेखि लिएर सबै प्रडक्सन हाउसहरूको कामहरू गरिरहेको हुन्छ। अनि रिसेन्टली हामीले चाहिँ स्पेसली हाम्रो ठुल्ठुलो मोडल्सहरू, मिस नेपाल भयो होइन, अनि मिस्टर नेपाल्सहरू भयो, उहाँहरूको फोटोसुटहरू गर्ने होइन, अनि स्पेसली प्रडक्टहरू, हाम्रो यो लेदर्सको प्रडक्ट भयो वा क्लोदिङ ब्रान्ड, एनी ब्रान्ड्स, उहाँहरूको प्रडक्ट सुटहरू गर्नेदेखि लिएर प्रडक्ट ब्रान्डिङ भिडियोजहरू बनाउनुदेखि लिएर टिभिसी भिडियोजहरू बनाउनुदेखि लिएर इच एन्ड एभ्रीहरू एज अ प्रडक्सन हाउसले जे जे गर्नुहुन्छ त्यो पनि गर्छौँ, प्लस इभेन्ट म्यानेजमेन्ट पनि गरिरहेछौँ हामीले।
So how satisfied are you with the work?
I'm really satisfied because मैले जुन सोचेर एउटा इन्जिनियरिङ सिद्ध्याएर मैले इन्जिनियरिङलाई छोडेर यहाँ आएको छु नि त, त्यो कारणले म अपसेट छुइनँ because I have been doing so many creative वर्क्सहरू होइन। लाइक सुटहरूमा इच एन्ड एभ्री सुटमा अलिकति डिफ्रेन्ट दिन खोजिरहेको हुन्छु। I have a great team of mine, अनि त्यो टिमले गर्दा नि एउटा फ्यामिली जस्तो हुनुहुन्छ मेरो टिम होइन। त्यसले गर्दा चाहिँ I have never been like sad, कहिले पनि भएन। I am really happy that I have this team and I have a Kaji production company एउटा जुनमा चाहिँ I can produce more new generation मोडल्सहरूदेखि लिएर न्यू जेनेरेसन अलिकति डिफ्रेन्ट काइन्डको कन्सेप्ट भएको भिडियोजहरूदेखि लिएर टिभिसी एड्सहरूदेखि लिएर। So I am really happy with that.
Let's go back to the pageant नै होइन। You represented Nepal in Man of the Year 2018. समग्रमा जर्नी कस्तो भयो त यहाँको?
एकदमै एकदमै रमाइलो भएको थियो। त्यो जर्नी चाहिँ मेरो one of my biggest achievement in life जस्तो लाग्छ होइन, because after all I was representing Nepal होइन। त्यहाँ जाँदाखेरि सुशान्त भन्दा पनि नेपाल भनेर चिनिन्थ्यो होइन, because एउटा होल कन्ट्रीलाई रिप्रेजेन्ट गरेर गइसकेपछि you are one of the pride of Nepal होइन। तपाईँले केही गल्ती गर्नुभयो भने नेपाललाई दोष आउँछ होइन, अनि केही राम्रो गर्नुभयो भने नेपाललाई न, किनभने after all they are calling us Nepal नि त। अनि त्यो एउटा जर्नी चाहिँ एकदमै रमाइलो भयो होइन। यहाँबाट नेपालबाट गएकोदेखि I feel so good, एउटा गुड एउटा छुट्टै भाइब्स आएको थियो। अनि फेरि थाइल्यान्ड पुगिसकेपछि थाइल्यान्डको मान्छेहरू छुट्टै एउटा राम्रो परिवार जस्तो हुनुहुन्छ होइन, नेपाललाई एकदमै माया गर्नुहुन्छ। I don't know about other कन्ट्रिजलाई कसरी गर्नुहुन्छ, तर नेपाल बिङ मैले जुन रिप्रेजेन्ट गरेँ मलाई चाहिँ एकदमै माया गर्नुभएको थियो थाइल्यान्डको मान्छेहरूले, because after all नेपालबाट आएको, they are like so cute, they are like so gentle हुन्छ नि। अनि मैले चाहिँ हाम्रो सबै थाइल्यान्डको फ्यामिलीलाई चाहिँ ढाका टोपी लिएर गइदिएको थिएँ क्या। अनि एउटा मसँग भिडियो पनि छ होइन, वेयर लाइक हाम्रो होल एउटा टुर बसमा सबैजनाले चाहिँ ढाका टोपी लगाएर बसेको छ क्या। अनि त्यो चाहिँ वान अफ the मेरो ग्रेट मेमोरिज छ होइन। So it was a great journey.
हामी डिफ्रेन्ट सेक्टरमा इन्भल्भ हुँदा चाहिँ धेरै कुराहरू सिकिन्छ होइन। सो पेजेन्टमा आएर यहाँले सिक्नुभएको कुराहरू चाहिँ के के छन् त?
पेजेन्टमा आइसकेपछि चाहिँ I had a different feeling about life and all होइन। तपाईँ जुन मान्छेहरूसँग बोल्नुहुन्छ, बोल्ने तरिकादेखि लिएर हिँड्ने तरिकादेखि लिएर it's totally different from like normal life क्या होइन। एउटा पेजेन्टमा जितिसकेपछि इभेन्ट कम्पनीको तपाईँमा हेर्ने एउटा दृष्टिकोण हुन्छ नि, एउटा हुन्छ नि, अब चाहिँ यो विनर भइसकेपछि के गर्ला है भन्ने हुन्छ। अब घरमा जे होस् केही गर्यो, केही जित्यो भन्ने हुन्छ। साथीको अगाडि तपाईँको लाइक हेर्ने, यो त विनर हो है, खतरा सेलिब्रेटी हो है भन्ने टाइपको, सेलिब्रेटी नभए पनि होइन, त्यस्तो आउँछ। त्यो तपाईँको घरदेखि लिएर तपाईँको जुन ठाउँमा काम गर्नुहुन्छ होइन, तपाईँलाई हेर्ने डिफ्रेन्ट तरिका हुन्छ क्या। त्यो जितिसकेपछि वा कुनै तपाईँ फिल्डमा अलिकति अगाडि बढिसकेपछि तपाईँको अलिकति नाम आइसकेपछि चाहिँ यो मान्छेले चाहिँ के गर्ला है भन्ने हुन्छ। अझ तपाईँ नेपालमा रिप्रेजेन्ट गर्ने, कोही नेपालमा रिप्रेजेन्ट गर्नु गइसकेपछि यो मान्छेले चाहिँ के नेपाललाई के चिनाउँछ है, कि जे भए पनि ठुलो नचिनाउला तर सानो भए पनि उहाँको बानीले भए पनि नेपाललाई एउटा यो नेपालबाट आएको मान्छे चाहिँ यस्तो राम्रो हुँदो रहेछ है भन्ने एउटा चिनाउँछ। सो एकदमै रेस्पोन्सिबिलिटिजहरू एकदमै बढ्छ होइन। अनि त्यो रेस्पोन्सिबिलिटी बढ्ने बित्तिकै तपाईँको आफूमा आफूमा चेन्ज आफै आउँछ। ग्रोथ मैले एकदमै राम्रो पाएँ, because जुन तरिकाले हामी कलेजमा जान्थ्यौँ यत्तिकै हुन्छ नि हल्ला गर्ने त्यस्तो हुन्थ्यो। अनि अब एउटा ठाउँमा पुगिसकेपछि हामीले अब आफैले आफैलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छौँ होइन। त्यो आफैले आफैलाई रिप्रेजेन्ट गर्दाखेरि you need to be अलिकति स्मार्टदेखि लिएर अलिकति आफैलाई पनि म यहाँ छु है, यो ठाउँमा छु है, I need to be stable भन्ने, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर आफैलाई पनि जस्ट तपाईँसँग एउटा रेस्पोन्सिबिलिटी आइसकेपछि पर्सनल डेभलपमेन्ट आफै पनि हुन्छ, किनभने आफैले पनि आफैलाई केयर गरिदिन्छ होइन। यो ठाउँमा म यो गर्नु हुँदैन है भन्ने आफैलाई पनि एउटा क्वेसन मार्क गरिरहेको हुन्छु। सो I think so तपाईँलाई एउटा रेस्पोन्सिबिलिटी दिइसकेपछि तपाईँ आफै चेन्ज हुन्छ।
प्राय मान्छेहरूले चाहिँ ब्युटी पेजेन्ट र मोडलिङलाई चाहिँ एउटै भनेर बुझ्नुहुन्छ होइन। So being as a model and pageant winner यहाँले चाहिँ कसरी उहाँहरूलाई बुझाउन चाहनुहुन्छ कि कस्तो डिफ्रेन्सेस छन् भन्न चाहनुहुन्छ त?
मेन तपाईँले जुन क्वेसन गर्नु एकदमै राम्रो क्वेसन हो होइन, because मान्छेलाई एकदमै कम्प्लिकेटेड भइरहेको हुन्छ क्या। They want to be a model होइन, तर स्टार्टिङ कहाँबाट गर्ने, के गर्ने भनेर लाइक डिफ्रेन्ट कन्फ्युजनहरू भइरहेको हुन्छ। And I really want to say them that जुन फेसन सोजहरूदेखि लिएर जुन हुन्छ नि, लाइक बिङ अ मोडल, मोडलमा पनि धेरै डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ क्या। Like you wanna be a fashion model, you wanna be a photoshoot model, you wanna be a pageant model भन्ने छुट्टै हुन्छ। पेजेन्टमा जाने छुट्टै हुन्छ, फेसन इन्डस्ट्रीमा जाने लाइक रनवेजहरूमा जाने छुट्टै हुन्छ होइन। अनि हाम्रो स्पेसली नेपालमा के कन्सेप्ट छ भने राम्री हुने बित्तिकै लाइक मोडल हुन्छ, राम्री नहुने बित्तिकै you are not a model भन्ने टाइपको हुन्छ। बट मोडलको डेफिनेसन is not that तपाईँ राम्रो हुनैपर्छ भन्ने छैन क्या, because every क्याटेगोरीको एउटा छुट्टै एउटा मोडलिङ इन्डस्ट्रीमा एउटा छुट्टै फिल्ड छ क्या। तपाईँको फ्यासन, तपाईँको रनवेजमा मोडल, रनवे मोडलमा हेर्नुहुन्छ भने there may be a height category होइन, किनकि रनवेमा तपाईँको मिनिमम पनि एउटा फिमेल मोडलको 5'8", 5'9" चाहिन्छ भनेपछि मेल मोडलको 6 फिट त्यस्तो चाहिन्छ। That is a category. त्यो मान्छेले म कुन फिल्डमा जाँदैछु त्यो थाहा पाउनु पऱ्यो क्या। लाइक पेजेन्टमा भन्यो भने तपाईँको त्यस्तो क्याटेगोरी हुँदैन, किनकि आफ्टर अल पेजेन्ट भन्ने बित्तिकै तपाईँको एउटा आफ्नो चार्मनेस देखाउने हो, आफूले आफूले रिप्रेजेन्ट गर्ने हो क्या तपाईँको फ्यासन। अनि फ्यासन रनवेज भनेको चाहिँ तपाईँले आफैले आफूलाई रिप्रेजेन्ट गर्ने होइन क्या, तपाईँले कुनै ब्रान्डको रिप्रेजेन्ट गरिदिने हो क्या। सो तपाईँले धेरै याद गर्नुभयो भने ब्युटी पेजेन्टमा चाहिँ अल मोडल्सले चाहिँ will be smiling a lot, किनकि आफूले आफूलाई रिप्रेजेन्ट गर्ने हुन्छ, स्माइल मात्रै गरिरहन्छ। अनि फ्यासन सोमा चाहिँ they will be डल, त्यो फेस चाहिँ डल हुन्छ, किनकि they will be representing the brands. तपाईँले आफू तपाईँ अब मोडल इन्डस्ट्रीमा तपाईँ छिर्दै हुनुहुन्छ भने you need to decide त्यो म कुन फिल्डमा चाहिँ जाने। You want go for a photoshoot models, you want go for a fashion runway models कि ब्युटी पेजेन्टतिर जाने हो। अब फेसन सो, फेसन फोटोसुट मोडल्समा जाने हो भने तपाईँको हाइट म्याटर गर्दैन, तपाईँको एउटा चार्मनेस म्याटर गर्छ, फेस म्याटर गर्छ, because तपाईँको फोटोसुटमा त्यस्तो हाइट हेरिँदैन जुनमा कि रनवेमा हेरिन्छ। फेरि रनवेमा चाहिँ तपाईँको स्ट्रिक्टली नै हाइट हेरिन्छ होइन। अब तपाईँ अब म 5'1" छु but I want to be a fashion runway model भनेर भन्नुभयो भने अलिकति कम्प्लिकेटेड कुरा आउँछ क्या, किनभने जुन वेमा म गइरहेको छु त्यो अलिकति रङ हुनसक्छ होइन। तर ती मान्छे यदि फ्यासन इन्डस्ट्रीमा जाने हो, म फोटोसुट मोडलिङतिर जान्छु किनकि मेरो हाइट अलिकति कम छ एन्ड म जुन ठाउँमा अलिकति हुँदैन त्यस ठाउँमा किन जाने होइन। पछि गएर तपाईँले होइन यो फ्यासन इन्डस्ट्री यस्तो रहेछ भन्नुभन्दा बरु पहिल्यै एउटा रिसर्च गर्ने, कोही मेन्टरहरूसँग कुरा गर्ने, मेरो हाइट यस्तो छ यस्तो छ, म कुन फिल्डतिर जाँदाखेरि चाहिँ मलाई राम्रो हुन्छ। कसैको फोटोजेनिक फेस हुन्छ, एकदमै राम्रो फोटोजेनिक फेस हुन्छ, ब्रान्डहरूले उनीहरूलाई फोटोसुटमा मात्रै लिएर हुन्छ होइन। हो त्यो आफूले आफूलाई थाहा पाउनु पऱ्यो कि म कुन ठाउँमा जाने। मेन्टरलाई सोधेर हुन्छ कि कुनै एजेन्सीमा गएर मेरो हाइट यस्तो छ and where should I go, fashion रनवेतिर म फोकस गरौँ कि फोटोसुट रनवे मोडल्सतिर फोटोसुट के अरे मेरो रिफर गरौँ कि अब कहाँ जाने चाहिँ you need to think about that होइन। आफैले आफैलाई एकचोटि क्वेसन पनि गरौँ, गएर म भएन भनेर आफैलाई क्रिटिसाइज गर्नुभन्दा but you need to like एउटा जे होस् पढेर केही गरेर होइन, जे होस् तपाईँले एकचोटि आफैले आफैले चाहिँ क्वेसन गर्नुपर्छ कि म कुन साइडतिर चाहिँ जाने, अनि त्यो साइडतिर गयो भने चाहिँ I think so it will be perfect. Because मसँगै मोडलिङ गरेको there are many friends होइन, जुन मैले चाहिँ अहिले इभेन्ट म्यानेजमेन्टतिर गएँ। म इभेन्ट म्यानेजमा धेरै अगाडि स्क्रिन अगाडि आउँदिनँ, म इभेन्ट म्यानेजमेन्टतिर मेरो फोटोग्राफर दाईहरू हुन्छ, उहाँहरूसँग I be involve, नयाँ नयाँ मोडल्सहरू उहाँहरूलाई स्क्रिनमा ल्याउने चाहिँ प्रयास गरिरहेको छु। म चाहिँ धेरै स्क्रिनमा आउँदिनँ। त्यसै गरी मेरो अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ इन्टरनेसनल मोडल्स हुनुहुन्छ, उहाँको हाइट एकदमै राम्रो छ, उहाँको हाइट नियरली 6'1" त्यस्तो छ होइन। उहाँ चाहिँ इन्टरनेसनल मोडलिङतिर जानुभएको छ किनकि he is good in that. उहाँले अब म त्यहाँ होइन म अर्कोतिर जान्छु भने उहाँ के के थाहा उहाँ फेल हुनसक्थ्यो होइन, तर उहाँले चाहिँ म रनवेतिर जान्छु किनकि उहाँको हाइट राम्रो छ होइन, अथेन्टिक लुक छ भनेपछि उहाँ रनवेतिर जानुभयो and he's doing success on that, किनकि उहाँले अहिले पुरै युरोप डुलिसक्नुभयो इन फेसन इन्डस्ट्री होइन। सो that's kind of तपाईँ म कुन एउटा जर्नी त जाने हो, एउटा जर्नी जाने हो, अब कुन बाटोतिर चाहिँ जाने, you need to research for that, म त्यो भन्छु।
I hope this helps हाम्रो भ्युअर्सलाई।
एकदम।
जति पनि पेजेन्टमा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँको मेसेज के रहेको छ त?
आउनुहोस् भन्न चाहन्छु। And if you want start, start with the beauty pageant. मैले चाहिँ त्योबाट स्टार्ट गर्नु, किन ब्युटी पेजेन्टमा चाहिँ तपाईँको ट्रेनिङहरू हुन्छ, nearly 20 days to 30 days ट्रेनिङहरू हुन्छ होइन। त्यहाँबाट तपाईँले जित्नु भएन भने पनि you learn a lot, किनभने तपाईँ त्यहाँ मेकअप आर्टिस्ट भेट्नुहुन्छ, फोटोग्राफर सरहरू भेट्नुहुन्छ, भिडियोग्राफर सरहरू भेट्नुहुन्छ, कोरियोग्राफर भेट्नुहुन्छ, डिजाइनर भेट्नुहुन्छ। त्यो एउटा ठाउँबाट तपाईँले धेरैजना मान्छेसँग इन्भल्भमेन्ट पाउनुहुन्छ क्या। So you learn a lot from them. तपाईँले ब्युटी पेजेन्टमा जाने बित्तिकै म जित्छु भनेर जानुभन्दा नि म के सिक्छु भनेर जानुभयो भने it will be lot, किनकि त्यो ब्युटी पेजेन्टबाट तपाईँले धेरै अपर्च्युनिटिजहरू पाउन सक्नुहुन्छ, फोटोसुटहरू हुन्छ, रनवेजहरू हुन्छ होइन। त्यहाँबाट अब तपाईँ एउटा ब्युटी पेजेन्टमा गइसकेपछि तपाईँलाई आफैलाई आफैलाई थाहा हुन्छ क्या म कुन फिल्डमा जाँदा चाहिँ मलाई राम्रो हुन्छ, म रनवेतिर जाने कि फोटोसुटतिर जाने कि, because त्यहाँ फोटोग्राफरहरू दाईहरूले पनि उहाँलाई कम्प्लिमेन्ट दिनुहुन्छ, किनभने आफ्टर अल त्यत्रो सेसनहरू हुन्छ, ब्युटिसियनहरू हुनुहुन्छ उहाँ होइन, तपाईँको फेसको एङ्गलहरू कुन साइडबाट राम्रो छ भनेर सबै एउटा ब्युटी पेजेन्टमा जाँदा चाहिँ फाइदा भनेको तपाईँलाई त्यो 20 to 30 डेजको ट्रेनिङमा चाहिँ तपाईँले आफैलाई आफैलाई ग्रुम पनि गर्नुहुन्छ, आफैले आफैलाई म कुन फिल्डतिर जाँदाखेरि सक्सेसफुल हुन्छ भनेर पनि थाहा पाउनुहुन्छ। सो I think so नयाँ बिगिनर्सहरूलाई चाहिँ जुन पेजेन्ट होस्, it doesn't matter कुन पेजेन्ट जानुहुन्छ होइन, जुन पेजेन्ट जाँदा पनि रिसर्च गर्नु अनि जानु, you learn a lot भन्छु म चाहिँ। Never lose your hope, never lose your dream भन्न चाहन्छु। अलवेज ड्रिम, ड्रिम, तपाईँ जस्तो ठुलो ड्रिम गरे पनि नेभर लुज your dream होइन। ड्रिम गर्नु, because dream गर्नलाई तपाईँलाई केही गर्नु पर्दैन होइन। ड्रिम गर्नु अनि त्यो ड्रिम गरेको अनुसार मेहनत गर्नु होइन। तपाईँको सपोर्ट आउँछ, सपोर्ट हुँदैन भन्ने त्यो एउटा छुट्टै सेक्टर हो, तर आफैले आफैलाई 100% त दिनु पऱ्यो नि त्यो कामलाई होइन। तपाईँले आफैले आफैलाई 100% दिँदैन भने तपाईँको सराउन्डिङले 100% दिँदैन क्या तपाईँलाई। तपाईँले आफै अब आफैले आफैलाई त्यसरी 100% दिनुभयो भने सपोर्ट नगर्ने मान्छेले पनि बिस्तारै तपाईँलाई आफै सपोर्ट गर्न थाल्छ क्या, होइन तैँले गरेको काम राम्रो है भन्न आफै आउँछ क्या। सो तपाईँले फर्स्टमा चाहिँ आफैले आफैलाई चिन्नु पऱ्यो, आफैले आफैलाई म के गर्दा सक्सेसफुल हुन्छु जस्तो लाग्छ त्यो गर्नु पऱ्यो। अनि त्यो गरिसकेपछि I'm sure that तपाईँको प्यारेन्ट्सदेखि लिएर तपाईँको फ्रेन्ड्सदेखि लिएर if you are in a positive way, there will always be a positive, because यदि पोजिटिभ छ भने there will always be a negative. After all if God छ भने डेभिल पनि स्योर हुन्छ, because if there is a positive there is always a negative होइन। सो नेगेटिभको ध्यान नदिकन only focus on your dream, positive वेमा जानु। तपाईँ पोजिटिभ वेमा गइसकेपछि जस्तो तपाईँलाई सपोर्ट नगर्ने मान्छे पनि तपाईँलाई आफै सपोर्ट गर्न आउँछ।
पेजेन्टमा जानुभन्दा अगाडि चाहिँ म जित्छु नै भन्ने कतिको लाइक डिटर्मिन हुनुहुन्थ्यो त्यहाँ?
पहिला चाहिँ म सिक्न चाहन्छु भनेर गएको थिएँ। फर्स्टमा फर्स्ट पेजेन्ट जाँदा चाहिँ मिस्टर एन्ड मिस ग्ल्यामरस जाँदा चाहिँ जित्छु भनेर गएको थिएँ होइन। अनि जित्छु भनेर भन्नाले सिक्छु भनेर गएको थिएँ। अनि त्यहाँ चाहिँ म टप 5, टप 7 पुगेँ, टप 5 चाहिँ पुग्न सकिनँ। तर त्यहाँ त्यो जर्नीमा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, because I have मैले धेरै मान्छेहरू चिनेँ त्यहाँबाट होइन, धेरै साथीहरू पनि कि त्यही फिल्डको साथीहरू भयो नि त, मोडल साथीहरू भयो, अनि डिजाइनर्सदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर हाम्रो कोरियोग्राफर सरसँग उहाँहरूसँग एकदमै क्लोज हुन पाएँ होइन, उहाँहरूसँग धेरै कुराहरू सिक्न पाएँ। अनि त्यो चाहिँ एउटा ब्याकबोन भयो। त्यसपछिको पेजेन्टको लागि चाहिँ मैले किनभने अनुभव गरिसकेको थिएँ नि त, के मेरो गल्ती थियो के भएन भनेर। अनि that's the main backbone. अनि त्यसपछि चाहिँ मैले मिस्टर काठमाडौँ जोइन गरेँ। मिस्टर काठमाडौँ चाहिँ I was like म जित्छु नै अब, किनभने मैले त्यत्रो सिकेर आएको छु होइन, मेरो गल्ती के के छ मलाई थाहा थियो। That's the reason मैले मिस्टर काठमाडौँ जोइन गरेँ एन्ड मैले जितेँ पनि। एन्ड I think so मान्छेहरूमा चाहिँ त्यही एउटा हुनुपर्छ, इनकेस एक दुई एउटा पेजेन्ट जितेन भने पनि make that a learning process होइन, नेक्स्ट पेजेन्टमा गएर I'm sure that you'll win it.
हामीले लाइफमा धेरै कुराहरू अचिभ गर्दै गइन्छ होइन, but then there is always a space for betterment. अहिलेसम्म आइपुग्दा यहाँले आफ्नो लाइफको बिगेस्ट अचिभमेन्ट चाहिँ केलाई मान्नुहुन्छ त?
मेरो बिगेस्ट एचिभमेन्ट चाहिँ मैले जुन मैले भने हजुरलाई नेपाललाई रिप्रेजेन्ट गर्न पाउँछ त्यो, किनभने धेरै पाइँदैन होइन, एउटा नेपाललाई आफ्नो देशलाई कहीँ इन्टरनेसनलमा रिप्रेजेन्ट गर्न पाउनु भनेकै मेरो लागि त एउटा वान अफ the achievement नै थियो होइन। आफ्नो देशलाई त्यहाँ चिनाउनु, अझ चिनाएर मैले त्यति धेरै सबटाइटल पनि जितेँ होइन, अनि नेपालले यसरी जितेको छ भनेर इन्टरनेसनलमा मैले त्यो एउटा छाप छोड्नु भनेकै मेरो one of the biggest achievement हो। अब फ्युचरमा अरू के के हुन्छ त त्यो अभियसली हेर्दै जाउँला, केही छैन।
सो अलिकति let's go back to your childhood days होइन, यहाँको चाइल्डहुड डेजको मेमोरीहरू कसरी सेयर गर्न चाहनुहुन्छ त यहाँले अहिले गर्नुपर्दा?
मेरो चाइल्डहुड डेज एकदमै रमाइलो थियो होइन, लाइक मेरो फ्यामिली एकदमै सपोर्टिभ हुनुहुन्थ्यो होइन। अनि I have like मेरो चाइल्डहुड फोटोजहरू एकदमै धेरै छ, because म भनेँ नि तपाईँलाई I am really like camera देख्ने बित्तिकै I need to do a photoshoot and all होइन। मेरो एकदमै धेरै चाइल्डहुड फोटोजहरू छ होइन। स्पेसली हाम्रो साग गेम भएको थियो दशरथ रङ्गशालामा एकचोटि, nearly I was in 1997 like 90 त्यस्तैतिर थियो होइन, I couldn't remember. अनि त्यहाँ मेरो एकदमै धेरै फोटो छ क्या, because मेरो मामा चाहिँ हिज एन स्पोर्ट पर्सन, अनि उहाँ चाहिँ दशरथ रङ्गशालाकै वान अफ the player पनि हुनुहुन्थ्यो टेक्वान्डोमा। अनि he used to take me there. मेरो काम भनेको चाहिँ त्यहाँ जहिले पनि फोटोसुटहरू गर्ने क्या। त्यहाँ आर्मी दाईहरू हुनुहुन्थ्यो who was building like हाम्रो रङ्गशाला बनाउँदै हुनुहुन्थ्यो। मैले उहाँहरूसँग कति धेरै फोटोसुट गरेको छु क्या, and I have some photoshoot over there. अनि मेरो चाइल्डहुड चाहिँ त्यही हो, रमाइलो बित्यो। अनि मैले काठमाडौँमै, म काठमाडौँमै पढेको हो, ग्यालेक्सीमा पढेको हो। So I have a wonderful friends over there. अनि जे होस् रमाइलो भयो मेरो चाइल्डहुड चाहिँ।
सो एभ्री इन्डिभिजुअल चाहिँ अर्कोसँग डिफ्रेन्ट हुन्छ होइन, कसैको बानी हुन्छ गोल सेट गरेर अगाडि बढ्ने, त कसैको चाहिँ let's go with the flow भन्ने खालको बानी हुन्छ। सो यहाँ चाहिँ कस्तो खालको पर्सन हुनुहुन्छ त?
I'm kind of like let's go with the flow टाइपको छ है, because मैले एचिभ त मैले गरिसकेँ, एउटा ब्युटी पेजेन्टमा एउटा मोडलले एचिभ गर्नुपर्ने I have done it. And मैले चाहिँ अहिले चाहिँ मेरो जुन स्टुडेन्ट्सहरू हुन्छ, किड्सहरू, मैले स्पेसली अहिले किड्सहरूलाई किड्सको इभेन्टहरू गरिरहेको हुन्छ and I been involve with them. मैले मेरो चाहिँ स्टुडेन्ट्सहरूलाई कसरी माथि लगौँ भन्ने नै सोचिरहेको हुन्छु। So I'm in the flow होइन, because I had one like एउटा थट छ क्या, एउटा be careful what you wish for because it might get true भन्ने हुन्छ क्या।
सो त्यो चाहिँ मैले चाहिँ त्यसरी हुन्छ, किनकि तपाईँले यदि कुनै चाहना गर्नुहुन्छ, त्यो पुरा हुन्छ, त्यसपछि के गर्ने भन्ने आउँछ क्या। So I just want to go flow with my life होइन। अहिले जे गरिरहेको छु म, जुन टिम मसँग छ होइन, I have a great team होइन, उहाँसँग काम गर्दा मलाई एकदमै रमाइलो फिल हुन्छ। नयाँ नयाँ आइडियाजहरूमा हामीले सुटहरू गरिरहेको हुन्छ, नयाँ नयाँ आइडियाजमा भिडियो सुटहरू गरिरहेको हुन्छ होइन। So I just want to go with the flow with life, अनि पछि के हुन्छ let's see भन्ने टाइप।
2 इयर्स अलरेडी भइसक्यो यहाँ पेजेन्टमा हुनुभएको। पेजेन्ट जर्नीलाई समग्रमा यहाँले कसरी बुझ्नु भएको छ त?
ब्युटी पेजेन्टलाई चाहिँ मैले it's one of the personal development grow गर्ने एउटा ठाउँ होइन, एउटा मान्छेलाई म के हो भन्ने चिनाउने ठाउँ होइन, मान्छेलाई अरूसँग कसरी बोल्नुपर्छ, मान्छेहरूसँग कसरी इन्भल्भ हुनुपर्छ, एउटा टिमवर्क कसरी गर्नुपर्छ भन्ने एउटा सिक्ने ठाउँ भनेर मैले त्यो चाहिँ भन्न चाहन्छु। Because सबै ब्युटी पेजेन्टमा सबैले जित्छ भन्ने छैन होइन, एकजना जित्ने भनेको एकजना हो, तर अरू नजित्ने पनि त अभियसली उहाँले केही सिकेर जानुहुन्छ नि त। सो त्यो एउटा ठाउँ चाहिँ तपाईँको त्यो 20 टु 30 डेजको ट्रेनिङमा चाहिँ I think so you will learn a lot. Theoretical भन्दा पनि प्र्याक्टिकली तपाईँले धेरै सिक्नुहुन्छ, लाइफको बारेमा धेरै सिक्नुहुन्छ, मान्छेसँग तपाईँको टोटली एउटा छुट्टै पर्सनालिटी आउँछ मान्छेमा। मलाई चाहिँ त्यो जस्तो लाग्छ।
सो अब मेल पेजेन्ट र फिमेल पेजेन्ट चाहिँ दुइटा एकदम डिफ्रेन्ट हो नि त, बट then female pageant चाहिँ एकदम हाइपमा आइरहेको हुन्छ कि एभ्री टाइम जुनसुकै फिमेल पेजेन्ट, मेल पेजेन्ट चाहिँ अलिकति ओझेलमा परेको भनौँ, त्यस्तो हुन्छ होइन। So as a pageant winner यहाँले के फिल गर्नुभएको छ त?
हो, त्यो त अभियसली हुन्छ नै होइन। After all it's a beauty pageant होइन। ब्युटी भन्ने बित्तिकै हाम्रो दिमागमा फर्स्ट आउने भनेकै फिमेल मोडल्सहरू हुन्छ, फिमेल उहाँहरू हुन्छ, विनर्सहरू हुन्छ होइन। तर अलिकति डाउन त छ नेपाल मेल पेजेन्टहरूमा अलिकति डाउन त छ, बट त्यति डाउन पनि छैन, because we have seen हाम्रो मिस्टर नेपाल हुनुहुन्छ, म्यान हन्टको विनर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले they are trying the best to come in front. हाम्रो अलिकति चाहिँ मिडियाले अलिकति अटेन्सन नदिएको हो कि जस्तो पनि लाग्छ होइन। तर पनि ठिकै छ, we are doing our best होइन हाम्रो तर्फबाट, because they are हाम्रो मेल मोडल्सहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। मेल इन्टरनेसनल विनर्स छ नेपालको होइन, दिकपाल कार्की सर भयो, कौशिक हुनुहुन्छ होइन, उहाँहरू त they have won the international pageants नै नेपाललाई रिप्रेजेन्ट गरेर नेपाललाई जिताइदिनु भएको पनि छ होइन। तर अलिकति चाहिँ मलाई चाहिँ हाम्रो मिडिया फिल्डतिर भनौँ उहाँहरूले अलिकति अटेन्सन नदिनु भयो कि होइन। अलिक फेरि ग्ल्यामरस भन्ने बित्तिकै हाम्रो के अरे वुमेनतिर अलिकति धेरै जान्छ होइन, त्यो कारणले पनि हो जस्तो लाग्छ। तर पनि ठिकै छ, बिस्तारै हामी अपग्रेड भइरहेछौँ, टोटली फाइन, केही छैन कि सबैको सुरुवात फर्स्ट स्टेपबाटै स्टार्ट हुन्छ। सो जर्नी एकदमै लामो छ, पछि राम्रो होला जस्तो लाग्छ मलाई।
So as you say that यहाँको आफ्नै काजिज प्रडक्सनबाट डिफ्रेन्ट इभेन्टहरू अर्गनाइज गरिराख्नु भएको छ यहाँले होइन, सो यहाँको अहिले भइरहेको इभेन्टहरूको बारेमा अलिकति कुरा गरौँ न त।
अहिले त लाइक लकडाउनले गर्दाखेरि, लाइक कोरोनाको सिचुएसनले गर्दाखेरि त्यति इभेन्टहरू त हुनु पाएको छैन, बट रिसेन्टली चाहिँ हामीले एउटा अनलाइन इभेन्ट गरेको थियौँ होइन। अनलाइन चाहिँ like online singing and dancing star भनेर, where we can like hunt for like new talents and all, because after all we are हामीले चाहिँ यो इभेन्टहरू गरिरहेको हुन्छौँ होइन। त्यसको लागि पनि एउटा ट्यालेन्टहरू को कोसँग अनलाइन घरमै बसेर पनि उहाँहरूलाई पनि बोरिङ नहोस् घरमा के गर्ने भनेर अनि एउटा सानो अनलाइन कम्पिटिसन गरेको थियो। बट फिडब्याक चाहिँ एकदमै राम्रो आएको थियो, because there were so many contestants होइन, स्पेसली किड्सहरू होइन। And we could see that like त्यो उहाँहरूसँग कति धेरै हिडन ट्यालेन्टहरू रहेछ भनेर होइन। एकदम यस्तो राम्रो राम्रो गीत गाउने, यस्तो राम्रो डान्स गर्ने कन्टेस्टेन्टहरू पायौँ होइन। अनि त्यो एउटा इभेन्ट भइहाल्यो, it was a successful event होइन। उहाँहरूलाई पनि हामीले पछि लकडाउन पछि पनि भेटेर गिफ्ट ह्याम्पर्सहरू पनि दियौँ होइन। अनि अहिलेको रिसेन्टली चाहिँ we are doing a fashion show. यो तिहारपछि चाहिँ एउटा फेसन सो गर्न लागेको छौँ, एकदमै सेफ तरिकाले एउटा फेसन सो गर्ने, because we have already announce the fashion show. त्यो चाहिँ हाम्रो अर्बन हबमा लगनखेलमा हुन लागेको छ। त्यो एउटा इभेन्ट भइहाल्यो। अनि अर्को इभेन्ट चाहिँ we are doing an international event. त्यो चाहिँ अलिकति रिभिल गर्न मिल्दैन because it's a surprise होइन। त्यो चाहिँ हामीले थाइल्यान्डको टिम, हाम्रो काजी प्रोडक्सनकै टिम पनि हुनुहुन्छ थाइल्यान्डमा, उहाँ टिम र हाम्रो थाइल्यान्ड र नेपालको एउटा कोलाबोरेसन गरेर एउटा इन्टरनेसनल इभेन्ट गर्दैछौँ। त्यो चाहिँ अलिकति ठुलै हुन्छ होला सायद होइन। I am hoping for that. त्यसको लागि चाहिँ even I am going, even my team is going Thailand चाँडै नै। त्यो एउटा सो चाहिँ is gonna be like fashion festival जस्तो, फेसन सो पनि होइन, it's a pageant pageant चाहिँ होइन, it's gonna be like a fashion festival where like different कन्ट्रिजहरूको चाहिँ आउनुहुन्छ त्यहाँ रिप्रेजेन्ट गर्नको लागि। सो त्यसको लागि चाहिँ अलिकति स्टे ट्युन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बिस्तारै हामीले अनाउन्स गर्छौँ।
We are almost at the end of the show. अहिले टिभी हेरिराख्नु भएको भ्युवर्सलाई यहाँ के भन्न चाहनुहुन्छ त?
Always be positive, always be smiling, always be happy. कहिले पनि स्माइल चाहिँ नछोड्नु फेसबाट I know it's really hard. कहिलेकाहीँ अलिकति डाउन टुवर्ड्स हुन्छ मान्छे लाइफमा, कहिलेकाहीँ डाउन जान्छ, तर पनि एउटा स्माइल भयो भने एउटा there will be always a positive vibes in your mind, always a positive vibes in your work. So त्यो वर्क अगाडि जाँदै जानु, आफूमा आफूमा बिलिभ गर्दै जानु, and there is always be someone who will be always standing with you. Thank you.
With that wonderful conversation with Mr. Sushant Kaji Shrestha, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.